बुहारि पनि खाजा खुवाउन गएको, अहिलेसम्म आएन। चिया खाजा खाने बेला भइसक्यो। एकचोटि नानीलाई फोन गर्नु पर्यो। हेलो, हजुर दर्शन बा, दर्शन नानी दर्शन, के गरेछौ? सन्चै छु बा, सन्चै छु। भाउजू भाउजू यहाँ नानीलाई खाजा खुवाउन गयो कि अहिलेसम्म आइपुगिन। हिँड्न भनेपछि त्यसलाई कति मन पर्छ पर्छ, कहाँ गफ गरेर बसेकी होली नि। गफ गर्न भनेपछि घरदेखि कतिखेर निस्किनु जस्तो हुन्छ। यहाँ घरमा काम थोरा छैन, आफ्नो ढाड दुखेर काम केही गर्नु हुँदैन नानी। कुरा गर्दा गर्दै आइ जस्तो छ। ल ल नानी, ल ल, अहिले राखेको, भरे गर्छु बा। हुन्छ बा, हुन्छ हुन्छ, ल। ए महारानी आइपुग्नु भयो? यत्रो बेर लाग्छ टिफिन खुवाएर आउन?
हिँड्दै आउँदै थिएँ आमा, त्यही भएर ढिलो भयो।
गाडी चढ्न त माइतैदेखि लिएर आउनु पर्थ्यो नि। ला तेरो फोन आएको छ।
हेलो, हजुर आमा, ढोक गरे। हजुर सन्चै छु, सन्चै छु। ए केही गरेको छैन, बसिरहेछु। होइन होइन, सन्चै छु, सन्चै छु, बिरामी भएको छुइनँ। ए होइन आमा, होइन, मेरो पिर लिनु पर्दैन, मलाई एकदम राम्रो छ, साह्रो माया गरेर राख्नुभएको छ, मेरो पिर लिनु पर्दैन। होइन होइन, म खुसी छु, खुसी छु, म ठिक छु, खुसी छु, एकदम खुसी छु। हजुर हजुर। ए खोइ आमा, आउँदिनँ होला हौ म त। त्यही त, आउँदिनँ होला आमा अहिले। यहाँ आमा पनि एक्लै हुनुहुन्छ फेरि, अलिक सन्चो छैन आमालाई। ए खोइ आउँदिनँ होला हौ, दिदीहरू आउनुहुन्छ, रमाइलो गर्नु न। ए हुन्छ, एकचोटि सोधी हेर्छु नि आमालाई के भन्नुहुन्छ। हुन्छ, तर खासै भर चाहिँ नपर्नु है आमा, आउँदिनँ होला है, आमा पनि बिरामी हुनुहुन्छ, अब छोडेर पनि कसरी हिँड्नु। ए हुन्छ आमा, हुन्छ हुन्छ, ल राखेको ल अहिले। ए हुन्छ। भाउजूले जान बोलाउनु भयो, के भन्नु, जान त मन छ, जान दिनुहुन्छ कि हुन्न, एकचोटि आमालाई भनिहेर्नु पर्यो।
के भयो टल्ल परेर हेर्छस् त? किन फोन गरेको रहेछन्? कि फेरि बहाना बनाएर बोलाउन आँटे?
केही होइन आमा, तिजमा बोलाउनु भएको आमाले, दर्खामा आइज, दिदीहरू पनि आउँछन् भनेर बोलाउँदै हुनुहुन्थ्यो। के गरौँ आमा, एक दिनको लागि गएर आउँछु नि, साह्रो जान मन लागेछ, धेरै भयो नगएको।
मलाई के सोधिराख्नु पर्यो र? जान मन छ होला, जानु नि। कसरी रोक्नु? मेरो पनि छोरीहरू आउँछन्, छोरीहरूले त पकाएर खाँदैनन्, उनीहरूलाई खुवाउने मान्छे चाहियो। यसलाई म पक्कै पनि केही न केही गरिदिन्छु गर्छु।
आमा म आज जान्छु।
भोलि बिहानै आउँछु नि है। आमाले पनि धेरै हट्टो गर्नुभएको छ। भोलि बिहान खाना पकाउँदाखेरि म आइपुग्छु नि आमा।
पानी खानु।
एकछिन है।
आया आम्मा, कसले पानी पोखाएको थियो नि? मर्न बित्तिकैले सबै पानी पोखाइछ। राम राम,
आमा के भयो? आमा के भयो?
पानी पोखाएर सबै यहाँ।
खोइ खोइ खोइ, साह्रै दुःख आमा,
आयो, मेरो छोरालाई फोन गर्दे, मेरो छोरालाई फोन गर्दे।
केही भएको छैन आमा, फोन गर्नु हुँदैन, विदेशमा भएको मान्छेलाई टेन्सन दिनु हुँदैन। उठ्नु उठ्नु, केही भएको छैन।
पानी पोखाएर, पानी पोखाएर।
मैले पोखाएको होइन आमा, मैले पोखाएको होइन। उठ्नु है, म आमालाई फोन गर्छु। हेलो आमा, मेरो बाटो नहेर्नु ल, म आउन सकिनँ।